दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। हामीले विगतका दलितका आवाजमा विभिन्न राजनीतिक दलका नेतृत्वसँग वर्तमान अवस्था र दलित समुदायले भोग्नु परेका विविध किसिमका समस्याका विषयमा कुराकानी गर्यौं। आज हामी फरक विषयका साथ उपस्थित छौं। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ संगीत संयोजक कमल सौराग। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद विनोदजी।
केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब अहिले यही हो, सङ्गीतभित्रै व्यस्त छु म। म्युजिक कम्पोजदेखि लिएर एरेन्जदेखि लिएर होइन, अरू एक स्टुडियो रेकर्डिङतिर चाहिँ यस्तै यस्तै कुरामा व्यस्त छु।
तपाईँ गाउने पनि गर्नुहुन्छ।
म गाउने पनि गर्छु।
नेपालको साङ्गीतिक क्षेत्रमा दलित समुदायले के कस्तो भूमिका खेलेको छ, के लाग्छ तपाईँलाई?
अब खास गरेर नेपालको सङ्गीत क्षेत्रमा दलित समुदायले चाहिँ धेरै ठुलो भूमिका खेलिरहेको छ। अब अहिलेको जति पनि साङ्गीतिक इतिहासमा हेर्नुहोस्, सबभन्दा ठुलो ठुलो कलाकारहरू, योग्य कलाकारहरू दलित नै बढी मात्रा हामीले देख्न पाएका छौँ। दलितकै चाहिँ बाहुल्यता छ जस्तो लाग्छ मलाई। सायद चाहिँ अब यो भनौँ न, भगवान्ले यही गरेर खा भनेर पठाए जस्तो गरेर धेरैजसो कलाकारहरू, धेरैजसो योग्य साङ्गीतिक क्षेत्रका योग्य व्यक्तिहरू दलित नै हुनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
अब यो हुँदा हुँदै पनि यो क्षेत्रमा समस्याहरू चाहिँ के के छन्?
अब यस क्षेत्रको समस्या भन्छ भने अब त्यस्तो समस्या त अब एउटा चाहिँ मार्केटिङ हिसाबले हेर्ने हो भने होइन, अब पहिला र अहिलेको तुलनामा चाहिँ धेरै फरक छ। जबकि पहिला चाहिँ सङ्गीत क्षेत्रमा लागेर राम्रोसँग बाँच्न सक्थ्यो, त्यति बेला मान्छेले चाहिँ अडियो चक्काहरू किनेर सुन्ने गर्थ्यो होइन। क्यासेट कम्पनीले पनि चाहिँ रिलिज गर्दाखेरि सुरुमै रिलिज गर्नु पर्दाखेरि चाहिँ 35-36 हजार 40 हजार क्यासेट रिलिज गर्थ्यो। हरेक नेपालको हरेक डिलरहरूमा चाहिँ एकैसाथ पठाउँदाखेरि धेरै अडियो चक्काहरू चाहिँ रिलिज हुन्थ्यो र किनेर चाहिँ सुन्थे मान्छेले। त्यही किसिमले अब गाडीदेखि लिएर हरेक होटलहरूमा जहाँ पनि चाहिँ मान्छेले किनेर युज सुन्ने काम गर्थ्यो र त्यति बेला चाहिँ आम्दानी थियो। र अहिले चाहिँ अब त्यस्तो छैन। अहिले चाहिँ सबै पाइरेटी एकदम बढिरहेछ होइन, नकिनिकन सुन्ने चलन छ। अब किनेर सुने पनि सम्बन्धित मान्छेलाई मात्रै चाहिँ एउटा त्यसको चाहिँ व्यापार गर्ने मान्छेलाई मात्रै चाहिँ आम्दानी छ। जुन चाहिँ सर्जक हो, जुन स्रष्टा हो, उसले चाहिँ पाउने स्थिति छैन अहिले। र अहिलेको समस्या भनेको यो पाइरेटी समस्या नै हो भनौँ।
विशेष गरिकन अझ अघि तपाईँले पनि भन्नुभयो दलित समुदायका व्यक्तिहरू अथवा दलित समुदायभित्र कला र संस्कृतिको हिसाबले निकै अगाडि छन् भनेर भन्नुभयो।
हजुर।
के छ तिनको अवस्था, के छ? संरक्षण गर्ने अथवा राज्यले केही त्यस्तो किसिमको व्यवस्था गरेको छ? तपाईँहरूलाई त्यस्तो लाग्छ?
अब सङ्गीत क्षेत्रका यस्ता हस्तीहरूलाई राज्यले चाहिँ संरक्षण गरेको छैन। हामीले चाहिँ अहिले देखिरहेको छैन, मैले चाहिँ देखिरहेको छैन। किन भन्दाखेरि दयनीय अवस्था चाहिँ छ। धेरै राम्रो राम्रो कलाकारहरू, धेरै राम्रो राम्रो सर्जकहरू आर्थिक अवस्था एकदम कमजोर भएर अहिले चाहिँ बिरामी भएर चाहिँ हामी कलाकारहरूले चन्दा उठाएर उसलाई उपचार गर्नुपर्ने समस्या धेरै देखेको छ, धेरै छ यो साङ्गीतिक क्षेत्रमा। अब यसको आम्दानीले चाहिँ आफ्नो जीविका चलाउन पनि गाह्रो छ अहिलेको अवस्थामा। र यसलाई चाहिँ सरकारले हेरे जस्तो चाहिँ मलाई लाग्दैन।
के गर्नु पर्थ्यो?
अब सरकारले एउटा चाहिँ निश्चित मापदण्ड बनाएर होइन, कलाकारहरूको चाहिँ अब देशको एउटा कलाकार भनेर चाहिँ देशका गहना हुन् भनेर चाहिँ एउटा नाम त दिएको छ, तर गहना एउटा चाहिँ युज गर्ने मात्रै काम भइरहेको छ होइन। त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ सरसफाइ गर्ने, त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ आवश्यक पर्ने चिजहरू चाहिँ दिने चिज चाहिँ भइरहेको छैन। एउटा चाहिँ युज मात्रै गरिरहेको छ कि सरकारले अहिले।
तपाईँले अघि पनि भन्नुभयो यो क्षेत्रमा लागेर आफ्नो जीवन जिउन गाह्रो छ, होइन?
हजुर,
बिरामी पर्दा औषधि उपचार गर्नको निम्ति अरूको मुख ताक्नुपर्छ, अरूले सहयोग गर्दाखेरि हामी त्यसरी औषधि उपचार पाउँछौँ भनेर भन्नुभयो।
ताक्नु पर्यो। हजुर।
दोष कसलाई दिनुहुन्छ यसमा?
अब यो त सरकारकै दोष हो जस्तो लाग्छ। किन भन्दाखेरि अब सम्बन्धित ठाउँबाट चाहिँ यसका चाहिँ नियम कानुनहरू बनेनन् होइन। यसलाई चाहिँ अब अवैध रूपमा चाहिँ किनबेच गर्ने मान्छेहरूलाई चाहिँ सजाय भएन, कुनै उनै के अरे त्यसलाई भन्दा के भन्छ अब कुनै चाहिँ नियम कानुन नै भएन।
नियम कानुन।
अब त्यसले गर्दाखेरि यहाँ जसले जति मन लाग्यो, जसले जहाँ मन लाग्यो त्यहीँ चाहिँ युज गर्ने अनि त्यहीँ चाहिँ बेचेर आफूले मात्रै पैसा कमाउने जस्ता कामहरू भयो होइन। त्यो चाहिँ अब सरकारबाट हेरिदियो भने कमसेकम गाडीमा भयो, होटलहरूमा भयो होइन, कुनै एफएम रेडियोहरूमा पनि त्यो एउटा चाहिँ गीत बजाए बापत रोयल्टी चाहिँ सङ्कलन गर्ने एउटा चाहिँ माध्यम बनाइदियो, त्यसलाई चाहिँ कडा कारबाहीका साथ चाहिँ सरकार लाग्दियो भने कमसेकम यसले चाहिँ कलाकार राम्रोसँग बाँच्ने आधार चाहिँ हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो।
तपाईँ पनि थुप्रै गीत गाउनु भएको छ, तपाईँले पनि त्यसमा कुनै संस्था मार्फत अथवा कुनै ठाउँमा तपाईँको गीत बजे बापत तपाईँले केही पाउनु भएको छ अहिलेसम्म?
छैन, अहिलेसम्म रेकर्ड छैन, पाएको छैन अहिलेसम्म।
यो क्षण के हो? त्यो दुःखद क्षण हो?
एकदम दुःखद क्षण हो। अब एउटा सर्जकले, एउटा कलाकारले कति मेहनत गरेर होइन, अब धेरै पैसा लगानी गरेर आफूले गीत गरेको हुन्छ र त्यो चाहिँ कुनै होटलमा बज्दा त्यत्तिकै बजिरहेको हुन्छ, कुनै गाडीमा बज्यो त्यसै बजिरहेको हुन्छ, एउटा बजेको छ, एउटा चाहिँ सुन्न हरेक ठाउँमा पसलहरूमा बजेको हुन्छ, होटलमा बजेको हुन्छ, गाडीमा पनि बजेको हुन्छ होइन।
के भन्नुहुन्छ?
तर उसले त्यो बजे बापत चाहिँ उसले केही पनि पाएको हुँदैन। यो त धेरै दुःखको कुरा हो नि अहिले चाहिँ।
कसरी चल्छ त जिन्दगी यस्तो भयो भने?
अब यो तरिकाले जिन्दगी चल्छ भन्ने चाहिँ ग्यारेन्टी छैन होइन। किन भन्दाखेरि अब यसलाई चलाउनको लागि त निश्चित समुदाय हुनु पर्यो, निश्चित ठाउँबाट चाहिँ संरक्षण दिन पर्यो होइन। अब हामी आफै कलाकारहरू पनि खास एउटा कलाकारको नेतृत्व सरकारमा पठाउनु पर्यो, कलाकारहरूले पनि आवाज उठाउनु पर्यो होइन। हाम्रो एउटा चाहिँ यो मापदण्ड हुनु पर्यो, हाम्रा अधिकारहरू पेस गर्नु पर्यो, विधानहरू हुनु पर्यो। सबै चिज चाहिँ लाग्यो भने चाहिँ हुने कुरा हो। अहिलेसम्म चाहिँ लाग्ने त्यस्तो केही पनि भएको छैन। धेरै आन्दोलन, धेरै चाहिँ कुराहरू त उठे, धेरै अब सङ्गीत क्षेत्रका पनि धेरै सङ्घ संस्थाहरू छन् होइन, उनीहरूले पनि कुरा त उठाए, तर कार्यान्वयन भनेको चाहिँ छैन। किन भन्दा अब आफैमै खिचतानी के अरे खिचतानी छ होइन, खुट्टा तानातान गरिरहेछ नि यसमा पनि। यो भएर त्यो भएर यसलाई चाहिँ अलि व्यवस्थित बनाउन अब कलाकारहरूको तर्फबाट पनि केही पहल हुनुपर्छ।
गीत सङ्गीतको क्षेत्रमा सक्रिय छन्। यो सक्रियतालाई हेर्दाखेरि समुदायगत हिसाबले हेर्ने हो भने पनि सांस्कृतिक हिसाबमा, राजनीतिक हिसाबमा सबैभन्दा पछाडि परेको समुदाय दलित समुदाय नै हो। राज्यले पछि पारेको समुदाय दलित समुदाय नै हो। तर यो दलित समुदायभित्र पनि आफूलाई ऊर्जाशील, अझ सशक्त, अझ एक किसिमको क्षमतावान कलाकार र क्षमतावान संयोजकको, सङ्गीत संयोजकको हिसाबले तपाईँलाई के लाग्छ?
मलाई चाहिँ अब यो क्षेत्रमा लागेर गौरव त एक प्रकारको गौरवै लागेको छ होइन। कति मान्छेहरू पैसा कमाइमा मात्रै सन्तुष्ट नभएर होइन, यसभित्र चाहिँ हामीले धेरै कुराहरू गर्न पाएका छौँ, धेरै कुराहरू सिक्न पाएका छौँ। र एउटा चाहिँ राष्ट्रमा आफ्नै देशमा बसेर एउटा राष्ट्रियताको नेतृत्व गरेर होइन, एउटा कलाकार भएर चाहिँ हरेक ठाउँमा चिनिन पाउँदा आफूसँग भएका चाहिँ प्रतिभालाई, आफूसँग भएको कलालाई यसरी चाहिँ जनता सामु पस्किन पाउँदा चाहिँ एकदम खुसी लागेको छ, लाग्छ होइन, खुसी लाग्छ। तर अहिलेको हिसाबले कलाकारिताको चाहिँ बजारको हिसाबले गर्दाखेरि कति बेला यस्तो पनि लाग्छ, कस्तो ठाउँमा लागिएछ जस्तो पनि लाग्छ होइन। र अर्को कुरा चाहिँ जे होस् ठिकै छ, सन्तुष्टि चाहिँ भइरहेको छु जस्तो लाग्छ मलाई।
सामाजिक विभेदका कुराहरू तपाईँहरूले भोग्नु भएको छ?
पहिला पहिला त भोगिया छ, अब अहिले त त्यस्तो छैन। पहिला चाहिँ भोगेको।
के के भोग्नुभयो त्यस्तो खालको अनुभव छ?
अब पहिला गाउँमा बस्दाखेरि स्कुले जीवनमा भनौँ न, सानै छँदाखेरि कुरा हो त्यो, 4-5 क्लासमा, 3-4 क्लासमा पढ्दाखेरिको कुरा, गाउँतिर छुवाछुत, तल्लो जात र उपल्लो जात, उपल्लो जातको घरभित्र पस्न नपाउने होइन, त्यहाँ चाहिँ छुन नमिल्ने त्यस्तो खालको समाज थियो पहिला चाहिँ। अब मसँग पढ्ने साथीहरू कोही बाहुन साथी, क्षेत्रीय साथीहरू पनि हुन्थे। अब उनीहरूलाई त खासै थाहा हुन्थेन, हामीलाई पनि त्यति थाहा हुन्थेन होइन। कहिले चाहिँ अब बाहुन साथीको घरमा गयो, स्कुलबाट घरमा गयो अनि चाहिँ उसले खाजा खान्थ्यो, उसले चाहिँ छुट्टै हामीलाई, उसले भन्दा नि उसको बाबा मम्मीले होइन छुट्टै एउटा छुट्टै भाँडामा दिएर बाहिरै बसालेर खुवाउनुहुन्थ्यो र हामीले त्यो भाँडा माझेर हिँड्नुपर्ने हुन्थ्यो धेरै ठाउँमा। र मलाई कस्तो लाग्थ्यो भने अब कहीँ जानु पर्यो भने यो बाहुनको घरमा जान नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। किन भन्दाखेरि त्यहाँ अब आफूसँग गएका साथीहरू बाहुन हुन्थ्यो, उनीहरू भित्रै बसेर खाने अनि उनीहरूले भाँडा पनि माझ्न नपर्ने। अब हामी दलित भयो भने चाहिँ त्यहाँ गएर भित्र बस्ने नपाउने अनि खाएपछि चाहिँ भाँडा माझ्नु पर्ने, सबभन्दा ठुलो समस्या, लाजको कुरा पनि हुन्थ्यो कि अब हाम्रो त्यति टिनेजर उसमा चाहिँ एउटा चाहिँ त्यो गर्न नपरे भन्ने हुन्थ्यो। तर सबभन्दा दुःखको कुरा यही नै हुन्थ्यो। त्यो घटना चाहिँ अझै पनि याद हुन्छ, याद छ त्यो पनि।
अहिले के छ? अहिले त्यो ठाउँमा जाँदा हिजो जुन ठाउँमा गयो त्यो ठाउँमा बाहिर बसेर खाँदाखेरिको क्षण र अहिले जाँदाखेरि के भिन्नता पाउनु भएको?
अब अहिले त खास अब समाज पनि गाउँतिर पनि धेरै परिवर्तन भइसक्यो, धेरै मान्छेले बुझिसक्नुभयो होइन। अहिले धेरै पढे लेखेका मान्छेहरू पनि आइसके, पुराना मान्छेहरूको सोचलाई चाहिँ अहिलेका मान्छेहरूले अलिकति परिवर्तन गरिसकेका छन् र पहिलाका मान्छेहरूले पनि धेरै मान्छेले बुझिसके। अहिले चाहिँ समान व्यवहार हुनुपर्छ भन्ने धेरै जे होस् 85% चाहिँ अहिले चाहिँ त्यो समानता आएको छ जस्तो लाग्छ मलाई होइन। अहिले त्यही ठाउँमा जाँदाखेरि अलि त्यस्तो भेदभाव चाहिँ अहिले चाहिँ भएको छैन। किन भन्दा हिजो गएको ठाउँमा अहिले म जान्छु त्यहाँ होइन, बसेर खाइन्छ, साथीहरू छन्, खाँदाखेरि त्यस्तो भेदभाव चाहिँ छैन, त्यो सँगै बसेर खाइन्छ होइन। पहिलाको जस्तो भाँडा माझ्नुपर्ने, छुट्टै दिनुपर्ने त्यस्तो चाहिँ छैन अहिले।
हिजोको कमल सौराग र आजको कमल सौरागमा भिन्नता पनि होला नि होइन?
अब त्यो पनि हुनसक्छ, गाउँ परिवेशमा त्यही त हो नि। अस्ति राजु परियारजीले एउटा गीत गाउनुभएको थियो, आफै राम्रो बन तिमी आफै राम्रो बन, थिचिए हेपिए भन्दै नभन भन्ने गीत एउटा गाउनुभएको थियो। वास्तवमा चाहिँ कतिपय अझै पनि हाम्रो समाजमा अब एउटै समुदायमा भएर पनि, एउटै कास्ट भएर पनि कुनै पनि मान्छे अलिक फोहोरी छ होइन, भनौँ न गाउँतिर कामको हिसाबले पनि फोहोरी छ, काम गर्ने हो, ढुङ्गा माटोमा काम गर्ने, अरूको काम गर्ने, यस्तो गाउँमा अझै पनि त्यो चलन छ होइन।
हजुर,
त्यस्तो मान्छेलाई अझै पनि त्यो भेदभाव गर्छन् कि अझै पनि गाउँमा त्यस्तो छ होइन, छुट्टै खान दिने, उसले खाएको भाँडो यस्तो। तर वास्तवमा के भने मान्छेको यो छुवाछुत भन्ने कुरो मलाई के लाग्छ भने अझै पनि हाम्रो आफ्नै समुदायमा पनि अलिकति त्यो लगाइ खवाइ हरेक चिज पनि भनौँ न गाउँतिर त्यसले पनि अलिकति फरक पार्छ जस्तो लाग्छ होइन।
भनेपछि अझै चेतनाको विकास हुन बाँकी छ।
चाहिँ अझै चेतनाको विकासले गर्दाखेरि पनि मान्छेलाई अलिकति फरक पार्छ, त्यो हुन चाहिँ अझै पनि बाँकी छ र धेरै त भइसकेको छ होइन। त्यही त हो नि। अब प्राय मान्छेको मुखबाट अहिले पनि के सुनिन्छ भने मान्छे अब कहाँ पुगिसके, कति प्रगति भइसक्यो, यो भइसक्यो, ऊ भइसक्यो होइन, हरेक चिजहरू हरेक ठाउँमा सुनिन्छ नि त। त्यो कारणले पनि मान्छेले अहिले त्यो भेदभाव गर्न अलिक कम भइसकेको छ अहिले पहिलाको हिसाबले
संविधानले पनि त्यसलाई दण्डनीय अपराधको रूपमा लिएको छ, त्यसले गर्दा पनि होला।
लिएको छ अहिले। हजुर, अब अहिले चाहिँ त्यसको नियम कानुन पनि बनिसकेको छ होइन, त्यसले गर्दाखेरि पनि मान्छेले चाहिँ
तपाईँहरू विभिन्न किसिमका महोत्सवहरूमा जानुहुन्छ, त्यहाँ कुनै त्यस्तो किसिमको छनक पाइन्छ?
छैन, अहिले त्यस्तो किसिमको छनक पाइएको छैन, समान व्यवहारै हुन्छ अहिले, त्यस्तो छैन।
तपाईँहरू जानुहुन्छ भनौँ न कुनै ठाउँमा विशेष गरिकन त्यो पारिश्रमिकमै हिसाबले कुरा गर्नु पर्दाखेरि पनि यो चाहिँ यस्तो यस्तो, यो चाहिँ यो यसरी दिनुपर्छ भन्ने खालको त्यस्तो हुन्छ?
हजुर, अब त्यो जातीय हिसाबले चाहिँ पारिश्रमिक दिनुपर्छ भन्ने चाहिँ हुँदैन होइन। अब एउटा कलाकारको हिसाबले, उसको स्तरको हिसाबले चलेको नचलेको भन्ने अहिले त त्यो छ नि। एउटा ठाडै हिसाबले भन्नुपर्दाखेरि यो यति चलेको छ, यसको गीतहरू यति चलेका छन्, त्यो किसिमले चाहिँ त्यसलाई ल्याउनुपर्छ, त्यसले जति भने पनि उसको पारिश्रमिक दिनुपर्छ भन्ने चाहिँ उसको कलाकारिताको स्तरको हिसाबले चाहिँ हुन्छ। अरे एउटा जातीयताको हिसाबले यो यस्तो जात हो, यसलाई यति दिए पनि हुन्छ भन्ने त्यस्तो चाहिँ छैन जस्तो लाग्छ। अब अहिलेसम्म त्यस्तो भेटिएको छैन होइन।
यसलाई नबोलाउन पाए नि हुन्थ्यो भन्ने खालको केही आउँछ त्यस्तो?
अब त्यस्तो अब जातीय हिसाबले अब त्यहाँ पनि एउटा चाहिँ अहिले महोत्सवमा हिँड्ने पनि एउटा ग्रुप भनौँ न, एउटा चाहिँ च्यानल हुन्छ। अब त्यो कुन च्यानलको हातमा छ त्यो अनुसारले चाहिँ काम हुन्छ, नत्र यो जातिलाई बोलाउने उसलाई नबोलाउने भन्ने त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कसैले सुनाउँछन् यस्तो भयो उस्तो भयो भनेर, त्यो किसिमको विभेद गरियो भनेर सुनाउँछन्?
अब कलाकारिताको उसमा चाहिँ अहिले त्यस्तो पाएको छैन, सुनाउँछन् जस्तो त्यस्तो गर्छन् जस्तो त लागेको छैन मलाई चाहिँ, त्यस्तो अहिलेसम्म थाहा छैन, सुनाएको छैन।
खास गरिकन तपाईँले अघि पनि भन्नुभयो समुदायमा पहिलेको भन्दा कमै छ हैन, छुवाछुत पनि र विभेद पनि पहिलेको भन्दा कमै छ
हजुर हजुर हजुर
र कतिपय ठाउँहरूमा अझै पनि बाँकी छन् ती संस्कारहरू, हिजोका संस्कारहरू अझै पनि बाँकी छन् र फोहोरी लुगा लाउने बित्तिकै उसले छोएको नखाने अझ पनि छ। र त्यसो हुनुमा दोषी चाहिँ कसको हो?
हजुर।
दोष कसलाई दिने हामीले?
अब त्यो त त्यो शिक्षाकै कारण हो भनौँ न, जनचेतनाको कारणै हो त्यो होइन। अब हुन त गाउँमा अझै पनि अब फाटेको लाउने, अब भनौँ न खानाको त्यति मतलब नहुने, लगाउनको मतलब नहुने, गाउँघरमा चाहिँ काम गर्ने मान्छेहरू लाई चाहिँ त्यति उतो हुँदैन। र पनि कस्तो भने एउटा त्यो मान्छेले हेर्ने दृष्टिकोण र उसले चाहिँ सोच्न सक्ने कुराहरू, उसले चाहिँ जान्ने कुराहरू के हुनु पर्यो भने अब जे होस् फाटेको भए नि धोएर लाउनु पर्यो होइन, सफा खानु पर्यो, घर वरपर सफा राख्नु पर्यो होइन। अझै पनि हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भने अब दलितहरूको घरको वरिपरि अलि फोहोर हुन्छ, अब बाहुनहरूको घरको वरिपरि अलि सफा हुन्छ भन्ने त्यो हेर्दै थाहा हुने चाहिँ कुराहरू, त्यसले गर्दाखेरि पनि अलिकति के अरे विवाद चाहिँ हुन्छ।
हेर्दै थाहा पाइन्छ,
त्यसले गर्दा नि अलिकति चाहिँ फरक बनाउँछ कि मान्छेलाई सोचाइमा। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। त्यो कुरा ध्यान दिनको लागि अलिकति शिक्षित हुनु पर्यो होइन, कि त जान्नु पर्यो, नभए अरूको हेरेर पनि होइन हामीलाई चाहिँ कसरी चाहिँ दलित भन्छन् त, हामीलाई कसरी हेला गर्छन्, हामीलाई कसरी हेप्छन् त भनेपछि यो यो कारण रहेछ, अब यो कुरामा हामीले सुधार गर्नुपर्छ भन्ने खालको एउटा जनचेतना एउटा चाहिँ मनमा भयो भने त्यो कुरालाई चाहिँ फरक बनाउन सकिन्छ,
अरूसँग कम्पिटिसन गर्न सक्ने क्षमता बनाउनु पर्यो
बनाउनु पर्यो।
र अरूसँग हामी हरेक कुरा गर्दाखेरि पनि पछि छैनौँ, अगाडि छौँ भन्ने हिसाबले त्यो किसिमले अगाडि बढ्नु पर्यो।
हो यो सोचाइ सबभन्दा अब हामी दलितहरूमै के छ भने एक त दलित भन्दा बित्तिकै हामी आफूलाई चाहिँ कमजोर सम्झिन भएन। दलित भन्ने शब्द कमजोर शब्द होइन। हामीले चाहिँ दलित भनेर भन्छौँ शब्द, बाहुन भन्दाखेरि रिसाउँदैन, दलित भन्दाखेरि रिसाउने, यो चाहिँ सोचाइ हुनु भएन। बाहुन जस्तै शब्द एउटा दलित पनि हो होइन। दलित भन्दा बित्तिकै कस्तो भने अब हामीलाई चाहिँ हेपेर भन्यो, अब कसैलाई चाहिँ भनौँ न म कमल म भनौँ न एउटै म बाहुन हुन्थ्यो भने म कमल थापा अथवा कमल चाहिँ खनाल होइन, कमल छेत्री भन्दाखेरि चाहिँ राम्रो लाग्ने होइन। अब अझै पनि गाउँमा के छ भने कमल कामी भन्यो भने त्यो रिसाउने त्यस्तो खालको चाहिँ हुनु भएन। किन भन्दाखेरि हामी दलित होइनौँ, हामी मान्छे हौँ। एक त हामी आफैमै चाहिँ बलियो मन के हुनु पर्यो भने हामी चाहिँ मान्छे हौँ, हामी कुनै चाहिँ दलित होइनौँ होइन, हामी चाहिँ कुनै हेपिएको मान्छे चाहिँ होइनौँ, हामीले पनि केही गर्न सक्छौँ। आफूमै एउटा चाहिँ क्लियरिटी हुनु पर्यो। र हामी त म एउटा दलित हो, कुनै बाहुनको घरमा जाँदाखेरि हामी अलिकति त्यहाँ के अरे खुम्चिने काम हुन्छ क्या, त्यहाँ चाहिँ मन अलिकति यसको घरमा पस्न हुन्न, यसको केही छुन हुन्न होइन। कुनै चाहिँ अब भोज भतेरमा जाँदाखेरि पनि एक किसिमको अड आउँछ नि जुन, त्यो अड हुनु भएन। त्यसमा चाहिँ विद्रोह गर्न सक्नु पर्यो, अहिले पनि आँट हुनु पर्यो, भित्र छिर्न सक्नु पर्यो होइन। किन भन्दाखेरि अहिले त कानुन बनिएको छ, सबै चिज छ होइन। हाम्रो त हरेक चिजले के अरे समाज छ, हाम्रो आफ्नै समाज पनि छ नि।
होइन, जागरुक गराउने सक्ने चाहिँ क्षमता आफूमा हुनु पर्यो।
जागरुक
यस्तै गर्दै गर्दै चाहिँ जे होस् यो समाप्त हुने चिज हो होइन। त्यही भएर सबभन्दा मैले त के भन्छु भने सबभन्दा आफू राम्रो बन होइन, आफू सक्षम हो होइन। त्यसपछि चाहिँ कसैले चाहिँ हेप्ला भनेर, कसैले चाहिँ ठग्ला, कसैले चाहिँ होच्याउला भन्ने किसिमको चाहिँ त्यस्तो नसोच्दा हुन्छ। किन भन्दा यहाँ चाहिँ यो समाजमा राम्रो मान्छेलाई सबैले चाहिँ सम्मान गर्छ होइन। सबभन्दा आफू राम्रो हुनु पर्यो, अनि त्यसपछि सबै राम्रो हुन्छ।
व्यवहार त सबै कुरामा समानता राख्ने खालको आफूसँग पनि क्षमता बनाउनु पर्यो र जहाँ ती त्यस्ता किसिमका कुराहरू आउँछन् त्यहाँ चाहिँ आफूले पनि बोल्न सक्नु हुनु पर्यो र आफूले पनि त्यसको विरुद्धमा जान सक्ने हुनु पर्यो, नियम कानुनलाई समात्न सक्नु पर्यो।
व्यवहार समानता राख्नु बनाउनु पर्यो, जान त्यो एक किसिमको हिम्मत आफूमा पनि हुनु पर्यो, त्यो खालको।
जुन म दलित हुँ भनेर जुन किसिमको आत्मगलानी गर्ने छ एक किसिमको त्यो हटाउनु पर्यो।
हजुर, त्यो हटाउनु पर्यो, त्यो हटाउनु, त्यसपछि समानता अटोमेटिकली आइहाल्छ, आफैमा आइहाल्छ।
भनेपछि हामी आफै सक्षम भयौँ भने, आफैले त्यो सक्षम हुने खालका काम गर्यौँ अथवा हामी आफैमा निर्भर रह्यौँ भने त्यो किसिमको अवस्था आउँदैन।
हजुर, आउँदैन।
तपाईँले साङ्गीतिक क्षेत्र अँगाल्नु भएको छ, त्यो क्षेत्रबाट यो समुदायलाई उठाउने खालका केही गर्नु भएको छ क्रियाकलाप?
अब हाम्रो ठाउँबाट चाहिँ, मेरो आफ्नो ठाउँबाट गर्नुपर्ने चाहिँ जो सबभन्दा बढी मान्यता चाहिँ हामीले दिन्छौँ नै होइन। एक किसिमको जातीयताको हिसाबले पनि दिनुपर्छ, गर्नुपर्छ। र कस्तो भने अब एउटा किसिमको जातीयताको हिसाबले चाहिँ उसलाई चाहिँ उठाउनुपर्छ, मान्नुपर्छ भन्नुभन्दा पनि ऊ कुन किसिमको छ, कुन किसिमको हैसियत मान्छे छ, उसको कला छ उसँग होइन, कुन किसिमको क्षमता छ, त्यो अनुसारले चाहिँ सपोर्ट गर्ने हो। र चाहिँ मेरो ठाउँबाट मैले चाहिँ सपोर्ट गर्ने कुरामा हामीले ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ प्रायोरिटी चाहिँ एकदम हुन्छ नै।
गीत सङ्गीतकै क्षेत्रबाट तपाईँहरूले त्यो समुदाय जो हेपिएका समुदाय छन्, पिछडिएका छन्, ती समुदायको आवाजलाई उठाउने खालको केही गीत सङ्गीतहरू गर्नुभएको छ?
हजुर, त्यस्तो छ। मैले एक दुईवटा गीतहरू पनि गरिरहेको छु होइन, पहिला पनि गरेका थिएँ। सानो परे जात, के अरे कोही दिन्नन् साथ लाउने थिएँ पिरती सानो परे जात भन्ने गीत पनि गरेको छु। र यस्तै खालको गीतहरू छन्, दुई चारवटा गरिरहेको छु र गर्नु पनि अनि बाँकी छ।
अब अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
जो सङ्घर्षरत छन्, हिजोदेखि थिचिएका छन्, पिछडिएका छन्, अझ विभिन्न ठाउँमा विभिन्न किसिमका छुवाछुतहरू, विभिन्न किसिमका विभेदबाट ग्रसित छन्, तिनलाई के भन्नुहुन्छ अन्तमा तपाईँ साङ्गीतिक क्षेत्रको मान्छे भएकोले पनि?
अब मेन कुरो त अहिलेको जुन किसिमको अहिलेको चाहिँ अब शिक्षा छ होइन, मान्छेले चाहिँ अलि धेरैले बुझिसकेका छन्। अब कतिपय नबुझेका मान्छे छन् र ती चाहिँ एकदम कम छन् जस्तो लाग्छ मलाई होइन। र जहाँ चाहिँ अब पिछडिएको ठाउँ छ हाम्रो दलित समुदाय, जहाँ चाहिँ हेपिएको थिचिएको छ होइन, त्यहाँबाट एक किसिमको आवाज आउनु पर्यो होइन। र अब अहिलेको सरकारलाई दबाब दिनु पर्यो होइन, आफ्ना अधिकारहरू, आफ्ना हक अधिकारहरू के हुन् होइन, आफ्नो समुदायमा के चिजको आवश्यकता छ होइन, त्यो किसिमको आवाज उठ्नु पर्यो। अब हुन त अहिलेको अब सरकार छ भन्दा पनि अब सरकार भए जस्तो पनि छैन अहिले देश होइन, एकदम दयनीय अवस्था छ। यहाँ चाहिँ अब अहिलेको नयाँ सरकार पछिको चाहिँ देशको स्थिति सबै कालो बजारी, घुसपेट होइन, देश चाहिँ अस्तव्यस्त छ। देशको चाहिँ हरेक अर्थतन्त्रदेखि लिएर हरेक चिजहरू एकदम दयनीय अवस्था भएको छ होइन। यो हुनु कारण नै खास हामी जनताहरूको आवाज, जनताहरूले आवाज नउठाएको भएर पनि हुनसक्छ। र यस्ता चिजहरूलाई चिर्नको लागि, यस्ता चिजबाट चाहिँ अगाडि आउनको लागि मेन त आफूमै दह्रो भएर आफ्नो समुदाय चाहिँ बलियो भएर होइन आउनुपर्छ, सरकारलाई दबाब दिनुपर्छ र त्यसपछि चाहिँ सबै चिजहरू मिल्दै जाने कुरा हो। सबभन्दा आफू नै उठ्न सकेन, आफ्नो समुदाय नै अगाडि आउन सकेन भने त कसरी चाहिँ सरकारबाट कसरी चाहिँ हुनसक्छ। अब अहिलेको सरकार यस्तै छ।
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारका निम्ति धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद विनोदजी, मलाई यसरी चाहिँ बोलाएर आफ्नो समुदायका कुराहरू गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले सङ्गीत संयोजक कमल सौरागसँग कुराकानी गर्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ कार्यक्रम दलितका आवाजबाट। दलितका आवाज।